यो राजधानीसँग जोडे पनि यो सुदूरपश्चिम हो भनेर मैले सदनमा बोलेको थिएँ। त्यतिखेरसम्म यो रुवी भ्याली भन्ने सदनमा न त्यहाँको सचिवालयलाई थाहा थियो, न मुख्यमन्त्रीलाई थाहा थियो, न त्यहाँका मन्त्रीहरूलाई थाहा थियो, कसैलाई पनि थाहा थिएन। तर पटक पटक गएर रुबी भ्यालीको जनजीवन त्यो सदनमा प्रत्येकचोटि गएर मैले मन्त्रीज्यूहरूको अगाडि, मान्यज्यूहरूको अगाडि, सभामुखज्यूको अगाडि, सबैको अगाडि गरी राखिसकेपछि रुबी भ्याली यस्तो चाहिँ बन्यो कि त्यो 3 नम्बर प्रदेशका पिएमदेखि मुख्यमन्त्रीसम्म सबैले रुबी भ्याली कस्तो छ, रुबी भ्याली कस्तो छ, त्यहाँ सबै पत्रकारहरूले रुबी भ्याली कस्तो छ भन्ने एउटा स्थिति सिर्जना भयो। र आज 3 नम्बर प्रदेशमा रुबी भ्यालीको विकास आवश्यकता हो र रुबी भ्यालीको विकास आवश्यकता के अरे रुबी भ्यालीको विकास गर्न सकिएन भने सदनमा पनि, संसदमा पनि, संसदीय दलमा पनि हैन चयनसँग बस्न अप्ठ्यारो हुने भयो भन्ने एउटा स्थिति सिर्जना 3 नम्बर प्रदेशमा मैले त्यहाँको जनताको प्रतिनिधिको हिसाबले मैले गराएको छु। त्यो यहाँ मन्त्रीज्यूले पनि राख्नुहुनेछ। र योभन्दा अघिल्लो वर्ष रुबी भ्याली एकीकृत विकास कार्यक्रम भनेर जम्मा 50 लाख पर्यो र मैले त्यसमा सदनमा गएर पनि फेरि यहाँ मन्त्रीज्यू हुनुहुन्छ, यो रुबी भ्यालीमा एकीकृत विकास जहाँ एक बोरा सिमेन्ट लान पर्यो भने 4800 रुपियाँ पर्छ, 5000 पर्छ, एक बोतल कोका कोलाको 400 रुपियाँ पर्छ, एउटा चाहिँ इट्टाको त्यहाँ चाहिँ भनौँ न 100 125 रुपियाँ पर्ने स्थिति छ भने यो 50 लाखले कस्तो रुबी भ्याली विकास हुन्छ भन्ने एउटा बहस चलाउँदै गर्दाखेरि यो अहिले फिजिबिलिटी अध्ययन हो, त्यसपछि डिपिआर हुन्छ, त्यसपछि अनि आवश्यकता अनुसार चाहिँ बजेट जान्छ भन्ने अब चाहिँ त्यहाँ विषयवस्तुहरू सम्बन्धित मन्त्रालयहरूबाट हैन नेतृत्वको टिमबाट आइसकेपछि अहिले मैले मन्त्रीज्यूलाई भनेको छु, यो 50 लाखले रुबी भ्याली एकीकृत विकासको हामी एउटा चाहिँ अध्ययन गर्दैछौँ, एउटा सुन्दर चित्र हामी निर्माण गर्दैछौँ। र फेरि मन्त्रीज्यूले तपाईँ सुते पनि म सुत्न दिन्न रुबी भ्यालीको सवालमा, यो रुबी भ्यालीको सवालमा आज तपाईँको होइन मेरो सपना बनेको छ र यो रुबी भ्यालीमा तपाईँ एक्लै होइन तपाईँसँग म पनि छु र सिङ्गो यो क्याबिनेट छ भनेर उहाँले चाहिँ पटक पटक भन्नुभएको छ। र अहिले हामीले यो एकीकृत विकास कार्यक्रमको अहिले हामी छलफल बहसमा छौँ। यो छलफल बहससँगै त्यहाँ यो फिजिबिलिटी अध्ययन अथवा डिपिआर यसका चाहिँ हैन प्रोसेसहरू अगाडि बढ्दै गर्छन्। अब त्यो अगाडि बढ्ने सवालमा हामी चुप लागेर बस्ने हो त? अहिले यहाँ मन्त्रीज्यूले पनि बोल्नुहोला, हामी यही बिचमा त्यहाँका सडकहरू निर्माणको प्रक्रियालाई अगाडि बढाउँछौँ, यही बिचमा त्यहाँ पुलका चाहिँ हैन डिपिआरहरू हुनेछन्, यही वर्ष पुलका टेन्डरहरू हुनेछन्, त्यहाँ मन्त्रीज्यूले पनि अहिले राख्नुहुनेछ। र अहिले रुबी भ्याली एकीकृत विकासको सवालमा मैले थोरै भन्न पर्दाखेरि अहिले रुबी भ्याली एकीकृत विकास हामीले भनिरहेका छौँ। मेरो देशको विकास प्रणालीलाई हेऱ्यो भने 500 वर्ष पनि मेरो देश यही रहन्छ, यस्तै रहन्छ। आज तपाईँ सुदूरपश्चिम कर्णालीको विकास भनेर खरबौँ बजेट हामीले कर्णालीलाई छुट्याएका छौँ, आज कर्णाली किन बन्न सकेन? म अहिले यो भनिरहँदाखेरि रुबी भ्यालीकै सवालमा नि मलाई राख्ने के हो भन्दाखेरि अहिले हामीले यो एकीकृत विकास भनेपछि पहिलो कुरा एकीकृत विकासमा मान्छेहरू बस्न पर्यो, त्यहाँ मान्छे बस्नको निम्ति एकीकृत विकास हामीले गर्ने हो। त्यो एकीकृत विकासमा 3-4वटा 5वटा कुरा हामीले ख्याल गर्नुपर्छ। मलाई लाग्दैन आजको दिनमा रुबी भ्याली एकीकृत विकास भनेर रुबी भ्यालीका सबै गाउँहरूमा पक्की बाटो त्यो सम्भव म देख्दिनँ अहिले, किनभने त्यो नपुग्ने कुरा नहुने कुरा अहिले हामीले गरेर हुँदैन। अहिले रुबी भ्याली एकीकृत विकास भनेको जहाँ मान्छे बस्न उपयुक्त भूगोलहरू छन् त्यसको पहिचान गर्न पर्यो। अहिले जहाँ पनि हामी अहिले जो अव्यवस्थित ढङ्गले हामीले बसोबास गरेका छौँ त्यो कुरालाई हामीले ख्याल गर्न पर्यो। एकीकृत विकासको सवालमा हामीले भन्दा 5, 6, 7 ठाउँलाई चाहिँ विशेष त्यो एकीकृत बस्ती विकासको रूपमा चाहिँ हामीले विकास गर्न पर्यो। जस्तै लापा साइडपट्टि एउटा हुनसक्छ, अहिले लापा ठुलो गाउँ लगायतका छन्, त्यहाँ एउटा चाहिँ भनौँ न एउटा ठुलो एरियामा चाहिँ एकीकृत विकासको हामीले कल्पना गर्ने। अर्को तिप्लिङ साइड हुनसक्छ, तल जाँदा सेर्तुङ साइड हुनसक्छ। हामीले त्यो सबै ठाउँ भन्दा नि विशेष फोकसिङ गरेर हैन भनौँ 500-700 बस्ती 1000 घरहरू बन्ने बस्तीहरू बन्ने त्यसलाई चाहिँ एउटा चाहिँ के हो भने एकीकृत बस्ती विकासको लागि पहिला हामीले त्यो सोच बनाउनु पर्छ। अहिले हामीले चाहिँ के हो भने बस्ती, मानव बस्ती विकासको हिसाबले त्यो ठाउँको लागि त्यसलाई हामीले पर्याप्त मात्रामा उत्पादन, घर बनायो, विकास गर्यो। अब अहिले कतिपय मलाई अलिक ढोङ्गी कुरा जस्तो लाग्छ, त्यहाँ रुबी भ्याली एकदम सुन्दर छ भन्छ त्यहाँ जाने कर्मचारीले, रुबी भ्याली एकदम सुन्दर छ भन्छ पोलिटिसियनले, रुबी भ्याली सुन्दर छ भन्छ त्यहाँको शिक्षकले। आज रुबी भ्यालीमा किन त्यहाँ जाने कर्मचारीहरूले घडेरी किनेर राख्दैन? यदि काठमाडौँ किन जान्छ घडेरी किन्न, पोखरा किन जान्छ घडेरी किन्न? सुन्दर रुबी भ्याली हो भने रुबी भ्यालीमा त्यहाँ जाने कर्मचारीले घडेरी किन्ने वातावरण बनाउनु पर्यो, पोलिटिसियनहरू त्यहाँ गएर घडेरी किन्ने वातावरण बनाउनु पर्यो। सुन्दर चाहिँ भन्ने भनिरहने, तर त्यो ठाउँको विकास पनि नगर्ने, त्यो ठाउँमा फर्केर पनि नजाने, त्यो ठाउँको जनताका पिरमर्कालाई बुझ्दा पनि नबुझ्ने, यो चाहिँ ढाँट हो, छल हो, कपट हो भन्ने मलाई लाग्छ। त्यस कारणले अहिले पर्याप्त मात्रामा एकीकृत बस्ती विकास हामीले भनिसकेपछि त्यो बस्ती विकास भनेपछि मान्छे बस्नु पर्यो। मान्छे बस्नको निम्ति सबभन्दा पहिला चाहिँ पर्याप्त मात्रामा उत्पादन हुनु पर्यो। त्यो उत्पादनको निम्ति हामीले के के उत्पादन हुन सक्छ त्यसको चाहिँ थुप्रै चाहिँ यहाँ राखिसक्नु भएको छ, म त्यसलाई धेरै व्याख्या गर्न समय छैन। अर्को कुरा सुरक्षाको कुरा, सुरक्षाको कुरा सबै खालको सुरक्षा। तपाईँ एउटा गरिब मान्छे बिरामी हुँदाखेरि हैन हेलिकप्टर चढेर के मर्न पर्ने के बाध्य भएर हेलिकप्टर चढ्नु पर्ने स्थिति छ, त्यो पनि सुरक्षाको कुरा हो। शान्ति सुरक्षा सँगसँगै सामाजिक सुरक्षा लगायतका सबै सुरक्षाका कुरा, सुरक्षा भन्नाले सबै सुरक्षाका कुरा। अर्को यो सँगसँगै हामीले स्वास्थ्यका कुरा चाहिँ हैन हामीले अकुपेसनल हेल्थ एन्ड सेफ्टीका कुराहरू पनि, OHS का कुराहरू पनि हामीले त्यहाँ काम गर्छौँ। कार्यक्षेत्रमा चाहिँ हाम्रो चाहिँ सुरक्षाका कुराहरू हुन्छन्, त्यो भएर स्वास्थ्यका कुरा, सुरक्षाको कुरा पनि त्यहाँनिर आउँछ। त्यो सँगसँगै त्यो समाज कस्तो बनाउने भन्ने शिक्षाको कुरा हो हैन। अब त्यहाँ हामीले कस्तो शिक्षा बनाउने, कस्तो शिक्षा दिने भन्ने कुरा पनि त्यहाँनिर आउँछ। त्यो सँगसँगै यो उत्पादन सँगसँगै रोजगारी पनि जोडिएको छ। यसको निम्ति मैले अलिकति के राखेँ भने सबभन्दा ठुलो चाहिँ अहिले इन्भाइरोमेन्टको कुरा मलाई लाग्छ काठमाडौँमा बिरामी भएको मान्छेलाई त्यो रुबी भ्यालीको तिप्लिङमा सेर्तुङमा लगेर राखिदियो भने 50% रोग त्यत्तिकै बिसो हुन्छ। त्यस कारणले वातावरणको कुरा, त्यहाँका हरेक जडीबुटी चाहिँ हरेक चाहिँ वनका बुट्यानहरू चाहिँ जडीबुटी छ। त्यस कारणले वन वातावरण वरणको सवालमा चाहिँ हामीले विशेष ख्याल गर्नु पर्यो। अर्को हामीले पर्यटनको कुराकानी हामी गर्छौँ। सबभन्दा धेरै पर्यटन व्यवसायी धादिङका छन् हैन। टानमा जाँदाखेरि महासचिवका कुरा, एनएमएमा जाँदाखेरि चाहिँ अध्यक्ष महासचिवका कुरा हैन, तपाईँ हाङको कुरा हैन, सबै ठाउँमा चाहिँ धादिङका पर्यटन व्यवसायीहरू भरेका छन्। अनि कुराकानी गर्दाखेरि पहाड फुटाएर एकदम सम्म बनाउने, सबै खोला थुनेर चाहिँ पुरै ताल तलैया बनाउने, हराभरा बनाउने भन्छ। तर त्यो धादिङका पर्यटन व्यवसायीले त्यो ठाउँमा गएर होमस्टेको निम्ति हैन, त्यो चाहिँ ट्रेकिङ चाहिँ ट्रायलहरूको निम्ति त्यो लगानी किन गर्दैन? त्यो ठाउँमा टानका एनएमएका अध्यक्ष हुँदाखेरि किन बजेटहरू जाँदैनन्? त्यहाँ पर्यटन व्यवसायले कहाँनिर चाहिँ भनौँ लगानी गरेका छन्। त्यस कारणले के हो भने अलिकति कहिलेकाहीँ ज्योति अधिकारी भन्ने एकजना दाइ हुनुहुन्छ, उहाँले अलिकति चाहिँ अरूलाई गाली गर्नुहुन्छ, अलि चाहिँ कडा कुरा गर्नुहुन्छ। तर उहाँले एउटा नमुना काम के गरिदिनु भयो भने फुलखरको तल एउटा चाहिँ के भन्ने ठाउँमा चाहिँ फुलखरको अन्त अलिकति तल हैन, त्यहाँ गएर चाहिँ उहाँले करोडौँ लगानी गरेर बाहिरबाट टुरिस्ट जाँदाखेरि जो कोही जाँदाखेरि नि एउटा बस्नको निम्ति पर्यटकहरू त्यहाँ लाने वातावरण बनाउनको निम्ति उहाँले लगानी गर्नुभयो। त्यसै गरेर मैले अहिले भन्ने के हो भने हरेक ठाउँमा सबै ठाउँमा पर्यटन व्यवसायहरू छन्, त्यहाँ लगानी गर्न पर्यो र त्यहाँको स्थानीय हिसाबमा पनि हामी जनप्रतिनिधिहरूले पनि पर्यटन व्यवसायलाई लगानी गर्ने र पर्यटन व्यवसायहरूले लगानी गर्ने एउटा त्यहाँनिर वातावरण बन्नु पर्यो। त्यस कारणले पर्यटनको विषयमा धेरै छन्, चाहे हिमालका कुराकानी होला नि त पर्यटक त चाहिँ होइन, त्यहाँ जडीबुटी हेर्ने पर्यटक होला, रेड पान्डा हेर्ने पर्यटक होला, त्यहाँको चाहिँ झरना होइन रुबीदेखि हरेक चिजका पर्यटकहरू हरेक चिज सोख बोकेर आउँछन्, त्यो ठाउँमा लान सक्ने एउटा आधार छ। त्यसको निम्ति एउटा यो एकीकृत विकासमा पर्यटनलाई हामीले अलिकति चाहिँ जोड गर्नु पर्यो। खेतीपाती हामीले भनेका छौँ, यो परम्परागत खेतीपातीले हुँदैन। अहिले हामीले गर्ने चाहिँ जो परम्परागत खेतीपाती छ भन्नाले त्यहाँको चाहिँ ओरिजिनल लोकल चिजलाई विस्थापित गर्ने होइन, चाहिँ आधा किलोको चाहिँ हाइब्रिड आलु लानुपर्छ मेरो होइन, तर त्यसलाई पनि चाहिँ के हो भने कुन सिजनमा आलु लाउने हैन, कस्तो चाहिँ भनौँ त्यो बिउ त्यहीँको बिउलाई कसरी चाहिँ राख्ने, कति त्यो बिउ रोप्दाखेरि नकुइने नमर्ने, सबै उम्रने, सबै फल्ने वातावरण के बनाउने भने खेतीपातीको विषयमा पनि अब त्यहाँ अलिकति हामीले गम्भीरतापूर्वक लिनु जरुरी छ। अर्को त्यो सँगसँगै अहिले मैले त्यो हावापानी मुस्ताङ मनाङको हावापानी र हाम्रो त्यहाँको हावापानीमा मिल्छ, 3-4 चोटि हिउँ पर्छ हैन, हिउँ पर्छ, चिसो ठाउँ छ, त्यो भएको कारणले के हो भने हिमालको काखमा छ। अहिले स्याउ खेती भनेर हामीले प्रदेशको चाहिँ हामीले कृषि मन्त्रालयबाट स्याउ खेतीको लागि भनेर 25 लाख रुपियाँ यो वर्ष चाहिँ अध्ययन गर्ने हैन बिउहरूको लागि त्यो बिन कपी के अरे स्याउ खेतीलाई चाहिँ प्रवर्धन गर्ने भनेर 25 लाख अहिले यही वर्ष चाहिँ भन्ने कृषि मन्त्रालयबाट चाहिँ त्यहाँ हालेको छ। र त्यहाँ चाहिँ आलु स्याउको लागि अलि विशेष गर्ने। अर्को हामीले यो एकीकृत विकासमा वन पर्यटन खेतीपातीसँगै खर्कहरू त्यो सीमित गाउँहरूमा त्यो बस्ती विकास गर्ने, धेरै 3-4 ठाउँमा त्यहाँ होल रुबी भ्यालीको चाहिँ जनतालाई केन्द्रित गर्ने, बाँकी ठाउँमा खर्क बनाउने, बाँकी गाउँहरूमा खर्क बनाउने, त्यहाँ कहीँ चौरी पाल्ने, कहीँ भेडा पाल्ने हैन, चिज दुधहरू चाहिँ भनौँ चिजहरू उत्पादन गर्ने गरेर त्यो किसिमले यो एकीकृत रुबी भ्यालीमा जति गाउँ छ त्यो सबै गाउँमा विकास गरिदिने, मान्छे बसोबास गराउने त्यो सोच्नुभयो भने यो फेल हुन्छ, यो सकिँदैन। यो चाहिँ उयो कर्णालीको विकास जस्तो हुन्छ। 4वटा 5वटा गाउँ चाहिँ मान्छेहरू बस्ती विकासको निम्ति प्लानिङ गर्ने, अरूहरू सबै फार्म हाउसको लागि चाहिँ त हामीले चाहिँ त्यसलाई सोध्नुपर्छ। कहीँ चौरी फार्मको लागि सोध्नुहोस्, कहीँ भेडा फार्मको लागि सोध्नुहोस्, कहीँ जडीबुटी खेतीको लागि सोध्ने, अरू ठाउँहरूलाई चाहिँ जति पनि गाउँहरू छन् ठाउँहरू छन् त्यो किसिमले सोध्न जरुरी छ। अरू खानीका कुरा अब जस्तै उद्योगको कुरा हामीले जडीबुटीका कुराकानी गरेका छौँ। अहिले त्यहाँ एउटा जडीबुटी उद्योग अहिले पनि छ, त्यो के भन्ने ठाउँमा भनेपछि लापाभन्दा माथि किचेत कचेत भन्ने ठाउँमा हैन एउटा चाहिँ के जडीबुटीको चाहिँ अहिले पनि उद्योग त्यहाँ चाहिँ सञ्चालन, आयुर्वेदिक त्यो चाहिँ उद्योग चाहिँ अब त्यो छ, त्यसले चाहिँ अब जे होस्।
आयुर्वेद उद्योग छ। धतुरेको तेल।
अब अहिले के हो भने हामीले जडीबुटी उत्पादन र त्यसको चाहिँ प्रशोधन गर्ने गरेर उद्योगहरूको विषयमा पनि अलिकति हामीले अलिकति यो एकीकृत विकासभित्र आउनुपर्छ। अर्को हाइड्रो पावरको कुरा अघि रामसिंहजीले उठाउनु भयो, मैले त्यसलाई दोहोऱ्याउन्न। त्यस कारण अहिले मैले भनेको यो रुबी भ्याली एकीकृत विकासमा त्यसको लागि सबभन्दा पहिलो चाहिँ कनेक्टिभिटीको कुरा यहाँ आइसकेको छ। सडक अहिले हामीले धेरै चाहिँ कन्जुसाइ गर्नै हुन्न। यो सडकको नाम अहिले हामीले रुबी भ्याली के अरे यो धादिङ सोमताङ तिब्लिङ सडक भन्छन्, तर यो माथि यो सडकको नाम चाहिँ दामन पाखरिङ राजमार्ग भनेर नामाकरण भएको छ। यो दामन पाखरिङ जो चाहिँ राजमार्ग यो धादिङ तिब्लिङ सोमताङ खण्ड छ, यो राष्ट्रिय चाहिँ एउटा चाहिँ उत्तर दक्षिणको एउटा राजमार्गको रूपमा नै विकास भएको छ। अहिले सबभन्दा पहिला रुबी भ्यालीको जति विकासको चाहिँ कथा सुनाए पनि, जति हामीले चाहिँ सुन्दर ढङ्गबाट कलात्मक ढङ्गले गाए पनि, यदि यो धादिङ बेसीबाट तिब्लिङ सडक सोमताङ सडकलाई व्यवस्थित गर्न सकिएन भने मन्त्रीज्यू यो चाहिँ हैन त्यहाँको जनतालाई आशा देखाउने मात्रै एउटा चाहिँ ऊ हुन्छ, लोभ्याउने कुरा मात्रै हुन्छ। त्यस कारणले पहिलो प्राथमिकतामा यो सडकमा पर्ने पुलहरूका कुरा अघि यहाँ आइसकेका छन्। अहिले हैन लपाङको पुल चाहिँ निर्माणाधीन अवस्थामा छ। यही वर्ष चाहिँ किन्ताङ फेदीको खोलाको पुल चाहिँ टेन्डर हुँदैछ भन्ने छ।
केन्द्रीय सरकारबाट।
अनि केन्द्रीय सरकारबाट अनि भनौँ डुन्डुलेको पुल निर्माणको अन्तिम अवस्थामा पुगिसकेको छ। अब त्यो गाडी खुल्न साथै त्यो ढलान हुन्छ, ढलान भइसकेपछि 1 महिना 35 दिनभित्र चाहिँ म पुल चाहिँ सञ्चालनमा ल्याउँछु भनेर भनेको छ। त्यसपछि त्यो डुन्डुरे के अरे लिङलिङ ग्याप, झारलाङ पहिरो फेदीको लिङलिङ ग्याप त्यो नाप्दाखेरि 5 मिटर छ, नाप्दाखेरि ठ्याक्कै 5 मिटर छ, तर चाहिँ त्यो त्यसमा चाहिँ बढीमा 15 देखि 18 मिटरको पुल चाहिन्छ, त्यो धेरै होइन। योभन्दा यो झन् अघिल्लो वर्ष मैले त्यहाँ चाहिँ प्रदेशमा रोइकराई गरेर 50 लाख पैसा हालेको, अनि गाउँपालिका मिलेर चाहिँ पुल बनाउने भनेर गाउँपालिकाले हाल्दैन, त्यो बजेट फ्रिज भयो। अनि यो गत वर्ष पनि एकदम चाहिँ 50 लाख रुपियाँ हाम्रो चाहिँ प्रदेश पूर्वाधार हैन कोषबाट चाहिँ मैले चाहिँ त्यो प्रदेश पूर्वाधारको चाहिँ विकास कोष भन्छ, सांसद कोष पनि भन्छ त्यसलाई चाहिँ अलिक चलन चल्तीको भाषा, त्यहाँबाट मैले 50 लाख हालेँ। त्यो गाउँपालिका मिलेर चाहिँ अब धेरै लामो छैन, 1 करोड 25-30 लाखमा बन्छ भन्ने छ। डिपिआर पनि भएको छ, त्यो डिपिआर चाहिँ अब त्यति चाहिँ राम्रो भएन, अब अलि छुट्टै डिपिआर गर्नुपर्छ भनेर हाम्रो चाहिँ मन्त्रालयले पनि भनिरहेछ। त्यस कारणले त्यो पुल छोटो छ।
50 लाख अहिले हाल्ने अनि टेन्डर निकालेर बहुवर्षे गरिदिने, अनि फेरि चाहिँ यदि गाउँपालिकाले हाल्न सकेन भने अर्को वर्ष पनि म चाहिँ यही थपौँला, हैन, मै थपौँला, मै हालौँला, त्यो चाहिँ यो पुल जसरी नै बनाऊँ। किनभने म त यो गत वर्ष पनि यहाँ रुबी भ्यालीको साथीहरू हुनुहुन्छ, 5 चोटि म रुबी भ्याली हिँडेर गएको छु, हैन। रुबी भ्याली म चाहिँ 5 चोटि, यो गत वर्ष मात्रै 5 चोटि गएको छु। रुबी भ्यालीको जनताले बेहोरेको कष्ट के हो भने मैले 5 चोटि पोहोर जाँदाखेरि, हैन, परार जाँदाखेरि मैले अलिकति अनुभूति गरेको थिएँ। यदि लिङलिङ ग्यापको पुल हामीले हालिदिन सक्यौँ भने त्यो गाडी चाहिँ हैन सेर्तुङ पुग्छ, सेर्तुङ पुग्छ। त्यस कारणले अहिले माननीय मन्त्रीज्यूले मैले यो वर्ष चाहिँ के अरे तपाईँको दुईटा पुल चाहिँ अब चाहिँ टेन्डर गराउँछु भनेर भन्नुभएको, सायद उहाँले मसित मात्रै भने हो कि यहाँ पनि भन्नुहुन्छ, त्यो मलाई थाहा छैन, हैन। आँखो खोला बोराङ भएर आँखो खोला भएर लापा जाने पुल, अनि त्यसपछि लिङलिङ ग्यापको त्यो पुल 2 वर्ष 50-50 लाख चाहिँ फ्रिज भयो। त्यो पैसा हाम्रो चाहिँ के अरे यो प्रदेश सरकारमै छ, 1 करोड पैसा त हाम्रो त्यहीँ छ, 2 वर्षको 50-50 लाख 1 करोड त्यहीँ छ। अब बाँकी त्यसमा 20-25-30 लाख थप्यो भने त्यो पुल बन्छ। मैले मन्त्रीज्यूलाई अब त्यो हाम्रो 1 करोडमा 30 लाख जति थपेर त्यो पुल बनाउनको निम्ति पनि मैले यहाँ भन्छु। र अब अर्को विषयमा के गर्ने भनेर पर्यटनको एक्सपर्ट साथीहरूसित झगडा गर्ने हो, त्यहाँ बस्ने हो। र अर्को यहाँ साथीहरूले उठाएको कुरामा मलाई के छ भने अहिले तपाईँले जति कुरा त्यहाँ प्रस्तुत गर्नु भएको छ त्यो प्रस्तुत कुरा चाहिँ कतिपय विषयमा त्यहाँ जाँदा मेल खाँदैन। त्यहाँको एउटा गाउँ यहाँ छ भने अर्को एउटा गाउँबाट अर्को गाउँ जानको निम्ति बिहान उठेर सातु झोलामा हालेर दिनभरि हिँड्दाखेरि पुगिन्छ, त्यस्तो गाउँहरू छ। तपाईँ लापाबाट हामी बिहान उठेर चाहिँ हिँडेको हिँड्दा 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 बेलुका बस्न चालिसे मरेर चालिसे आइपुगेको होइन। यहाँ रामसिंहहरू हुनुहुन्छ, रोमीहरू हुनुहुन्छ। हामी त्यसरी हिँड्दाखेरि होइन 12 घन्टामा चाहिँ चालिसे आइपुगे। खेम्दा यहीँ हुनुहुन्छ होइन, एक हप्ता हिँड्दा हिँड्दै त्यस्तो एउटा गाउँबाट अर्को गाउँ पुग्न पर्यो भने होइन बिहानदेखि बेलुकासम्म लाग्ने त्यो ठाउँहरू छ। त्यस कारणले अहिले तपाईँले चाहिँ जो सरस्वती यहाँ प्रस्तुत गर्नुभएको त्यहाँको जनजीवन, त्यहाँको भूगोललाई तपाईँले प्रस्तुत गर्नुभएको, तपाईँले गुगलबाट हेरेर चाहिँ प्रस्तुत गर्नुभएकोमा कतिपय चिजहरू चाहिँ मेल खाँदैन। तपाईँले ल्याउँदाखेरि तपाईँले चाहिँ काठमाडौँको चाहिँ प्लानिङलाई हेरेर अथवा हेटौडाको प्लानिङलाई हेरेर, चितवन र चाहिँ भनौँ न अन्तको प्लानिङलाई हेरेर ल्याउने त हो। त्यहाँ चाहिँ के गर्दाखेरि राम्रो हुन्छ त्यो अनुभवलाई हेरेर ल्याउनु भएको छ भने त्यहाँको जनजीवन, त्यहाँको भूगोल, त्यहाँको वातावरणसँग चाहिँ त्यो त्यहीँ त्यहाँको चाहिँ भनौँ न चाहिँ भौतिक परिवेशसँग चाहिँ नटक्राइकन चाहिँ विषयवस्तु मेल खान सक्छ। त्यस कारणले अहिले मैले भने यो एउटा हामीले मुडो मात्रै ल्याएको छौँ, एउटा मुडो हो यो, काठ काटेर मुडो ल्याएको छौँ। यसलाई हामीले चिरेर अनि हामी प्रत्येक चाहिँ कारिगरहरूको दिमाग हामीले लाउनेछौँ। पर्यटनको, पूर्वाधारको, शिक्षाको, होइन कृषिको, सबै विज्ञहरूको दिमाग यसमा लगाएर अनि त्यसपछि यस्तो हुन्छ रुबी भ्याली भन्ने किसिमले हामीले त्यो देखाउनेछौँ। र अर्को चाहिँ के हो भने मन्त्रीज्यू यहाँ फसिसक्नुभयो। रुबी भ्याली भने त टुप्पोमा हो, त्यो त एकदम चाहिँ भनौँ न चाइनासँग जोडिएको, रसुवासँग जोडिएको हो। त्यो रुबी भ्याली विकास गर्नको निम्ति खनियाबास, गङ्गा जमुना, त्रिपुरा सुन्दरी विकास नभइकन रुबी भ्याली विकास उडेर पुग्ने होइन। त्यस कारणले के हो भने अहिले उत्तरी क्षेत्रको रुबी भ्याली विकास भनेको उत्तरी क्षेत्रको समग्र विकास हो। खनियाबासको विकास नगरी रुबी भ्याली विकास उडेर पुग्दैन। त्यो खनियाबासको विकास गर्नु पर्यो, अनि नीलकण्ठबाट सुरु गर्नु पर्यो रुबी भ्यालीको विकास। किनभने यो धादिङ बेसीबाट त्यो सडक सुरुवात गर्नु पर्यो। यो पारिपट्टि गएर सडक जाम भयो भने रुबी भ्यालीको सडक त रोकियो। तिप्लिङ सडक पुर्याउनको निम्ति 100 किलोमिटर सडक त्यो बनाउँदै गइसकेपछि मात्रै तिप्लिङ पुग्छ होइन। अनि मान्छे यहाँबाट छुटेपछि होइन खनियाबास चाहिँ गङ्गा जमुना, त्यसपछि गएर चाहिँ नेत्रावती डबजङ हुँदै जाँदाखेरि उहाँ पुग्छ। त्यस कारणले के हो भने अहिले नारा हाम्रो रुबी भ्याली भए पनि उत्तरी क्षेत्रको समग्र विकासको यो प्रोजेक्ट हो, यो प्लान हो भन्ने कुरा मेरो बुझाइमा छ। त्यस कारणले अहिले मैले धेरै राख्नुभन्दा पनि तपाईँहरूको यो चाहिँ रुबी भ्यालीमा को निम्ति जो मन्त्रीज्यू, म विशेष त होइन चाहिँ हाम्रो रामेश्वर फुयाल मन्त्रीज्यूप्रति म एकदम आभार व्यक्त गर्न चाहन्छु होइन। मैले दलको बैठकमा पनि धेरै म यसपालिको दलको मेरै संसदीय दलको बैठकमा धेरै कटाक्ष गरेँ। मैले धेरै मन्त्रीहरूको होइन चाहिँ बजेटको विरुद्धमा असन्तुष्टि पोखे। तर उहाँले चाहिँ के हो भने रुबी भ्याली तपाईँको होइन, रुबी भ्याली विकास मेरो हो, रुबी भ्याली विकासको जिम्मा मेरो हो भनेर उहाँले चाहिँ चित्त बुझाउनु भएको थियो। त्यसकारणले के हो भने अहिले तुलनात्मक रूपमा उहाँले रुवी भ्यालीको विषयमा एकदम चिन्ता दिएर, चासो दिएर हैन, रुवी भ्याली तपाईहरुको हाम्रो मात्रै हैन, हामी भन्दा बढी चाहिँ मन्त्रीज्यूले चाहिँ यो रुवी भ्यालीको विषयमा चासो दिनुभएको छ। र मलाई लाग्छ रुवी भ्यालीको विषयमा हामी एकदम चाहिँ भनौँ न पोजिटिभ हामी सबैले लिनुपर्छ। र अहिले यहाँ अलिकति आयो हैन, उसलाई के अरे मलाई समन्वय प्रमुखसँग छलफल भइसकेपछि मैले गाउँपालिका अध्यक्षलाई म आफैले भेटेर पनि कुराकानी गरेँ हो। आफैले भेटेर उहाँ चाहिँ के हो भने मलाई चाहिँ उहाँले भनेको कुरा, म बिरामी भएँ, म जान नसक्ने भएँ, मैले उपप्रमुखलाई र हैन प्रमुख प्रशासकीय अधिकृतलाई भनेको छु, अरू साथी कति आउनुहुन्छ, आउँदाखेरि एकदम अप्ठ्यारो छ बाटो, कति आउनुहुन्छ थाहा छैन, प्रमुख प्रशासकीय अधिकृत र चाहिँ उपप्रमुख आउनुहुन्छ, म बिरामी भएँ, म सक्ने भइनँ है मान्यज्यू भनेर उहाँले मलाई चाहिँ भन्नुभएको थियो। र यो कोरोनाको कारणले अब अलि चाहिँ कार्यक्रमलाई अलि चेन्ज फेन्ज गर्ने कि भन्दाखेरि यो ढिलो गऱ्यो भने ढिलो हुँदै जान्छ हैन, जे भए पनि सुरुवात गरौँ भनेर मन्त्रीज्यूले नै यसको चाहिँ सक्रियता देखाउनु भयो। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। मैले अहिले धेरै कुरा राख्नुभन्दा पनि यो एउटा चाहिँ वनको विषयमा 1 घन्टा व्याख्या गर्न सकिन्छ, पर्यटनको विषयमा 1 घन्टा व्याख्या गर्न सकिन्छ, खेतीपाती, घर खाने हैन, त्यहाँको चाहिँ जडीबुटी सबैको विषयमा पार्ट पार्टमा जाँदा धेरै बहस, धेरै छलफल गर्न सकिन्छ, धेरै विषयवस्तुहरू त्यहाँ छन्। तर मैले चाहिँ के हो भने अब यहाँ मलाई अघि हाम्रो चाहिँ जगन्नाथ चाहिँ दाइले भन्नुभएको थियो, रुबी भ्यालीमा टाउट माछा मात्रै चाहिँ बनायो भने यो नेपालको टाउट माछा जति सबै आपूर्ति गर्न सक्छ। त्यस्तो जहाँ जुन खोलामा थुनेर टाउट मार्ने नि हुन्छ, किनभने त्यो हिमालबाटै चिसो पानीबाटै चिसो पानी बगिरहेछ। त्यस कारणले के हो भने अहिले यो सबै विषयमा आज सुरुवात भयो। अब चाहिँ त्यो कुन कन्सल्टेन्सी पर्छ उसित हामीले हाम्रो अनुभव सेयरिङ गर्ने हैन, उनीहरूसित चाहिँ माथि चाहिँ जाने, रुबी भ्यालीमै गएर छलफलहरूको कार्यक्रमहरू राख्ने, यो सबै कुरा अब चाहिँ फर्दर चाहिँ आउने समयमा चाहिँ त्यो प्रोसेसमा चाहिँ त्यो रहनेछ। र त्यसमा चाहिँ हामी सबैले राजनीतिक चाहिँ स्वार्थभन्दा, कुण्ठा र चाहिँ भनौँ न नैराश्यताभन्दा माथि उठेर चाहिँ सबैले त्यो विकासको निम्ति चाहिँ एक भएर चाहिँ हामी लागौँ। अलिअलि चाहिँ त्यहाँ चाहिँ थोरै के हो भने हिजोदेखिको परिपाटी पनि छ, त्यस कारणले हिजोदेखिको चलन चल्ती पनि छ, त्यो चाहिँ एकले अर्कालाई नस्वीकार्ने, विकासमा पनि निषेधात्मक गर्ने। तर मेरो चाहिँ त्यो छैन। म त त्यो रुबी भ्यालीको निम्ति धेरै दुःख गर्नुभएको छ बुद्धिमान दाई, म चाहिँ आदर गर्छु उहाँलाई पनि, जति गर्नुभयो उहाँलाई म धन्यवाद दिन चाहन्छु। उहाँले धेरै गर्नुभयो हैन, धेरै उहाँको पसिना बगाउनु भयो, कति गर्नुभयो, के गर्नुभयो, परिणाम कति आयो, के आयो, म त्यता जान चाहन्न। म दिलमान पाखरिन तमाङलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँले धेरै गर्नुभयो, कति गर्नुभयो, के गर्नुभयो, परिणाम कति आयो, त्यो आफ्नो ठाउँमा छ। त्यसकारणले हामीले अग्रजहरूले जति जे जे गरे हैन, धेरै थोरै जति गरे उहाँलाई धन्यवाद दिँदै हाम्रो पुस्ताले, हाम्रो पिँढीले अबको दिनमा हैन एकदम सम्भावनालाई टिप्ने, सम्भावनालाई चुन्नेतिर जानुपर्छ र यो विकासको निम्ति दलगत स्वार्थबाट माथि उठेर सबै एक ठाउँमा भएर हैन एउटा मेजोरिटीको साथ अगाडि बढ्नुपर्छ। मैले यति राखेँ र विशेष त म मन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु, यो कार्यक्रम निम्ति विशेष पहल गर्नुभयो। र सँगसँगै फेरि पनि भन्न चाहन्छु, रुबी भ्याली मैले लिएँ भन्नुभएको छ, मेरो जिम्मा हो भन्नुभएको छ। म उहाँलाई चाहिँ अब यो रुबी भ्यालीको विकासमा के हुन्छ, उहाँले कति सत्य बोल्नुभयो, कति झुट बोल्नुभयो, भोलिको उहाँको व्यवहारबाट पुष्टि हुन्छ। र मैले अहिले फेरि पनि भने लाभ मन्त्रीज्यू मैले फेरि पनि भने मसित तपाईँले भनेको कुरा यदि सत्य हो भने हैन, बोराङबाट लापा जाने पुल र त्यो चाहिँ झालाङ पहिरो फेदीको लिङलिङ ग्यापको पुल यही वर्ष डिपिआर गरेर यही वर्ष टेन्डर गरेर देखाउँछु, हेर्नुहोस् भन्नुभएको छ। त्यो कुरो उहाँले भन्नु चाहिँ भन्नुहुन्छ। यति राखेँ, धन्यवाद।